नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो नेसन 103.9 मेगाहर्ज अनि कार्यक्रमको नाम हो टाइम पास। कार्यक्रम टाइम पासका साथमा उपस्थित भएको छु म पुरुषोत्तम बस्नेत अनि प्रविधिमा यतिखेर रोदीप हुनुहुन्छ। तपाईँले कार्यक्रम टाइम पासलाई रेडियो नेसन 103.9 मेगाहर्ज बाहेक अन्य रेडियो स्टेसनहरूबाट पनि सुन्न सक्नुहुनेछ। नुवाकोटमा गजबको रेडियो 105.7 मेगाहर्ज, त्यसैगरी दोलखामा रेडियो 1 92.3 मेगाहर्जबाट पनि हामीलाई सुनिरहनु भएको छ। र हामी कार्यक्रम टाइम पासमा रमाइलो कुराकानी गर्छौँ तपाईँसँग। प्रत्येक बुधबार राति 8 देखि 9 बजेसम्म तपाईँले यो कार्यक्रमलाई सुन्दै आइरहनु भएको छ। टाइम पासको फेसबुक पेजबाट पनि तपाईँले हामीलाई लाइभ हेर्न सक्नुहुन्छ भने तपाईँले टाइम पासको फेसबुक पेजमा गएर कमेन्टहरू गर्नुभयो हामीले हालेको भिडियो अथवा स्ट्याटसहरूमा भने त्यो कमेन्टहरू पनि हामी प्रत्यक्ष रूपमा पढ्ने गर्दछौँ। र अब अहिले तपाईँलाई थाहा छ लकडाउनको समय छ। यो लकडाउनको समयमा सबैजना घरमा बसिरहनु भएको होला। कतिपयलाई त रमाइलो पनि लागिरहेको होला, जसको घरमा चाहिँ टन्न अन्न छ, पैसा छ, खानेकुरा छ र जसको घरमा वरिपरि गार्डन छ, छिमेकमा पनि जान मिल्छ अथवा उस्तै पऱ्यो भने सडकमा यसो जिउ तन्काउन मिल्छ, त्यस्तो मान्छेलाई रमाइलो भइरहेको होला भने जो मान्छे एउटा मात्र कोठा अथवा दुईटा मात्र कोठामा खुम्चिएर बस्नुपर्ने अवस्था छ, छतमा जानलाई घरपेटीले दिँदैन, तल जानलाई तल्लोपट्टि कोठामा बस्ने मान्छेले किचकिच गर्छ, साइडको झ्यालबाट हेऱ्यो भने पनि केही देखिँदैन, अब कहाँ जाने? सिधै बाथरुम अनि त्यसपछि सिधै किचन, सिधै कोठा अथवा बेडरुम, अथवा त्यो पनि छैन भने कतिपय चाहिँ एउटै कोठामा हुनुहुन्छ भने त धेरै समय पनि लाग्दैन तपाईँलाई, किचनमा जान पनि समय लाग्दैन, बेडरुममा आउन पनि समय लाग्दैन, यसो सिरकबाट हात निकालेर यसो तरकारी चलाउन मिल्नुपर्ने अवस्थामा पनि तपाईँहरू बसिरहनु भएको होला। जे होस्, यो हामी हाम्रो लागि बस्दैछौँ, हामी कसैका लागि बस्दैछैनौँ, न इन्डियाका लागि बस्दैछौँ, न चाइनाका लागि बस्दैछौँ, न देशको कुनै राजनैतिक दलका लागि बस्दैछौँ, न सरकारका लागि बस्दैछौँ। यो हामी सबैजना हाम्रो लागि बस्दैछौँ र हाम्रै लागि सरकारले भनिरहेको छ घर बाहिर ननिस्किदिनु होला, किनभने कोरोना भाइरसको सङ्क्रमण भयो भने तपाईँको परिवार पनि सिद्धिन्छ, अरूको परिवार पनि सिद्धिन्छ, समाज सिद्धिन्छ अनि देश सिद्धिन्छ भन्ने किसिमले हामीले चाहिँ यो लकडाउनलाई पालना गर्नुपर्छ। तपाईँहरूले पालना गरिरहनु भएको छ होला। बरु यसमा चाहिँ अलिकति नयाँ क्रिएसनहरू ल्याउनुहोस्। टिकटकमा धेरै क्रिएसनहरू देख्न पाइन्छ। मान्छेहरू चामलका गेडा गनेर बसिरहेका हुन्छन्, चिनीका गेडा गनेर बसिरहेका हुन्छन्, केराउका गेडा गनेर बसिरहेका हुन्छन्। अब जसले जहाँ जे जे गेडा गन्न सक्नुहुन्छ त्यो गेडा गनेर बस्नुहोला र जसले त्यो गेडा गर्न सक्नुहुन्न उहाँहरू पानी अब त्यो भरेर बस्नुहोला, सारफेर गरेको छ गरेको छ गरेर बस्नुहोला। जसरी पनि टाइम त पास गर्नै पर्यो, अथवा होइन भने चाहिँ तपाईँले अब यो टाइम पासलाई हेरेर पनि टाइम पास गर्न सक्नुहुनेछ। आज हामी पनि लकडाउनमा छौँ। हामीले पनि अफिसमा धेरै मान्छे बोलाएको छैनौँ। हाम्रोमा रोदी भाइ मात्रै बस्ने हो। रोदी भाइ मजाले खाने पकाउने ऊ एक्लै हो, भाँडा मान्ने पनि ऊ एक्लै हो र हाम्रो अफिसमा म बाहेक अरू कसैलाई प्रवेश निषेध गरिएको छ, प्रतिबन्ध लगाइएको छ। कारण के भने हामी पनि सङ्क्रमणबाट जोगिनको लागि हामीले पनि मानौँ। सञ्चार माध्यम प्रेस हौँ भन्दैमा कार्ड देखाएर चोक चोकमा गएर फुइँ लाएर ट्राफिकलाई हर्न दिएर प्रेसको ज्याकेट लाएर भिडभाड गरेर फोटो खिचेर त्यो फोटो ल्याएर चाहिँ फेसबुकतिर अथवा कतै ल्याएर पोस्ट्याउनै पर्छ भन्ने छैन। हामीले दुई चार दिन त्यसो नगर्दैमा के हुन्छ र भन्ने सोच बनाएर हामीले पनि एकदमै भिडभाड कम गरेका छौँ। यानि रेडियो नेसनमा जम्मा दुईजना मान्छे मात्र आउँछौँ, एउटा यहीँ बस्ने मान्छे रोदी भाइ, अर्को म। हामीले पनि यो डिस्टेन्स मेन्टेन गरेका छौँ, हामीले पनि लकडाउनलाई साथ दिएका छौँ र तपाईँहरूले पनि यसै गरी साथ दिनुहोला म भन्न चाहन्छु। र कार्यक्रम टाइम पासमा आज हामी रेकर्डेड रूपमा रहेका केही श्रोता साथीहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूसँग गरेको कुराकानी हामी प्रत्यक्ष रूपमा तपाईँका लागि सुनाउनेछौँ र उहाँहरूले कसरी भोगिरहनु भएको छ हामीले उहाँहरूलाई प्रत्यक्ष रूपमा कन्ट्याक्ट गरेर कुराकानीको प्रयास हामीले गरेका छौँ। र तपाईँहरूले यो कार्यक्रमलाई अन्तिम समयसम्म सुन्नुहोला, जहाँसम्म सुन्न मन लाग्छ त्यहाँसम्म सुन्नुहोला। म अनितसँग पनि कुराकानी गर्छु एकैछिन। अनित के गरिरहेछन्, कतै भाँडा मान्दामा परेर दुखी त भइरहेको छैन, त्यो पनि सोध्नु पर्यो। साथीभाइ हो होइन, लुगा धुँदा धुँदा हैरान भएर न उसको हातको छालै गइसक्यो कि। तपाईँले टिकटकमा हेर्नुभयो होला नि, हात धुनुपर्छ भनेको त्यत्रो लुगा धोरा हुँ फिर्से कि हात कि के भन्ने एउटा डायलग थियो। त्यस्तै पनि भइरह होला उसलाई। साबुन पानीले हात धुने होइन, ऊ त एक एक घन्टा बिराएर लुगा धुन पर्दाखेरि साबुन त कति हो कति हो, अब कुन कुन साबुनले लुगा धोइरह होला। अब यो पनि हुनसक्छ, भाँडा माझिरहेको हुनसक्छ, तपाईँको पनि जिन्दगी त्यही हुनसक्छ। र मेरो त खासै त्यस्तो छैन, मैले त एउटा भाँडा पनि माझेँ क्यारे अलिकति है, नत्र भने चाहिँ खासै त्यस्तो भाँडा माझे पनि छैन। तर जे होस्, हामी तपाईँसँग रमाइलो कुराकानी गर्नेछौँ आजको कार्यक्रममा।
हजुर, आज हामी तपाईँहरूसँग कुराकानी गर्छौँ र अब अनितसँग पनि कुराकानी गर्नु पर्यो। मैले भनिरहेको छु अनितलाई गाह्रो साङ्ग्रो केही परि पो रहेछ कि घरमा लुगा धुँदा धुँदा होइन, के रहेछ हालखबर, म अनितसँग सोधिहाल्छु। अनि त्यतिखेर ठ्याक्क मेरो कन्ट्याक्टमा पनि हुनुहुन्छ। अनित दाई, के छ हालखबर?
ए ठिक छ दाइ, ठिक छ, सब ठिक छ, राम्रै छ, चल्दैछ जिन्दगानी।
अनि घरमा के छ, लुगा सुगा धोइयो कि धोइया छैन?
घरमा बसेर लुगा धुने, खाना पकाउने, भाँडा माझ्ने भन्ने कुरा यो नर्मलै हो नि होइन पुरुष? अब सधैँ तपाईँले मात्रै गर्नुपर्छ छैन क्या जस्तो लाग्छ मलाई।
यो अनित दाईले चाहिँ तपाईँ भने पनि कस्तो कस्तो लाग्दो रहेछ क्या सुन्दाखेरि पनि है, सधैँ त्यो तँ भन्न नि।
होइन, कहिलेकाहीँ तपाईँ भन्नु न, कहिलेकाहीँ रेस्पेक्ट दिनु नि यार। यत्रो हामीले हामीलाई घरमा बसेर क्वारेन्टाइन मनाउने अवसर दिएर आफू मास्क लगाएर प्रहरीसँग जोई खोज्दै दुई चार भाँडा पनि खाँदै पिपीको जोड गर्दै अफिसमा गएर प्रोग्राम चलाइरहेको मान्छेलाई अलिकति सम्मान गर्न पाउनु त अधिकार हो नि, होइन पुरुष?
हो हो हो, पुरै हो नि। तर आज यो पुलिसले आज चाहिँ सोध्यो कि, अस्ति नै सोध्दै सोध्दैन थियो पुलिसले, आज चाहिँ एउटा रहेछ त्यहाँ सशस्त्रको बसिरह होइन, त्यसलाई के जस्तो लाग्यो होला म सडकमा हिँडेको। अनि त्यसपछि त अनि दाइ कता रे,
होइन, अस्ति त्यो फोटोमा राखेको पिपी आफ्नो लागि हो कि त्यो फोटो खिच्न मात्रै हो?
कहाँ हुनु, एउटा गाडीमा त्यो पछाडिपट्टि डिकीमा लुकाइराखेर चाहिँ मेरो पालो झिकेर सेल्फी चाहिँ खिचिहाल्यो। अब के थाहा भोलि पर्सि खिच्न पाइन्छ कि पाइँदैन भनेर।
त्यो सेल्फी मात्र भए त ठिकै छ, नभए यहाँ स्वास्थ्य कर्मचारी र फ्रन्ट लाइनका मान्छेहरूले पिपी नपारेको अवस्थामा यो नगर नगर हिँड्ने पत्रकारहरूले पिपी लगायो भने चाहिँ अलिकति गाह्रै हुन्छ क्या पुरुष।
यो होइन, यो पिपिई भनेको स्वास्थ्य कर्मीको लागि हो, स्वास्नी कर्मीको लागि होइन क्या, होइन?
हो, एकदम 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 सही सही कुरा।
अनि यो अब नढाँटिकन श्रोता साथीहरूलाई पनि ठ्याक्क सुनाइदिनु कि तपाईँले घरमा चाहिँ लुगा कति धुनुभयो, कति बाटा लुगा धुने, भाँडा माझ्ने?
होइन, मेरो दैनिकी एकदमै एकदम फिक्स मेनुमा छ पुरुषले। मेरो घरमा लुगा धुनलाई वासिङ मेसिनको व्यवस्था छ होइन, त्यही भएर लुगा धुनु पनि जरुरी छैन।
श्रीमतीलाई वासिङ मेसिन भने?
छोरो चाहिँ मस्त खेलाएर छु। बिहान उठ्यो, बिहान उठेर यसो चिया नास्ता गऱ्यो, चिया नास्ता गरेपछि छोरोलाई खानिदियो, छोरालाई खानिदिएपछि आफू खायो, आफू खाएपछि छोरो सुत्छ। त्यसपछि यसो सोसियल मिडियातिर यसो हेऱ्यो, त्यहाँ पनि अल्छी लाग्छ। फिल्म हेर्न खोज्यो, फिल्म पनि आधी हेर्दा नहेर्दा निद्रा लाग्छ। त्यसपछि बेलुकातिर यसो वक गरेँ क्या घरभित्रै, बाहिर होइन, किनकि अब यसै त मौका ज्यान।
ए अनि त्यो छोरोले डिस्टर्ब गरेको छैन नि?
हजुर,
छोरोले डिस्टर्ब गरेको छैन नि फेसबुक चलाउनलाई क्या?
ए छैन छैन छैन, फेसबुक चलाउनु छोरोले केही कुरामा एकदम अन्डरस्ट्यान्डिङ छोरो भएको हो केही कुरामा फेसबुक मात्रै चलाउ होइन, जे चलाउनु डिस्टर्ब गरेको छैन सर।
हो होइन, जे चलाउने भने कि धाराको मेसिन सेसिन चलाउने हो नि त होला नि, किचनमा भाँडाकुँडा चलाउने भनेपछि मैले मिलाएर बुझ्नु पऱ्यो।
एकदम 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 सही हो। अनि अब यो प्रोग्राम चलाएर घर जाँदाखेरि त्यो के छ प्रोटोकल, के छ भाउजूले के कस्ता प्रोटोकल राख्नु भएको छ छिर्नुभन्दा अगाडि?
छैन, मेरो लागि केही प्रोटोकल छैन, घर जाने हो, अब हात धुने हो होइन, अनि त्यसपछि चाहिँ भित्र छिर्ने हो, अरू के गर्नु।
ए हातै मात्रै धुने हो?
म कोही छुन्न के बाहिर हिँड्दाखेरि पनि, यहाँ आयो भने पनि रोदीपले मलाई केही खानिदिने हो।
ए
अनि त्यसपछि
भनेपछि पुरु अङ्कल पुरो नछुने भएर बसेको भन्ने कुरा बुझ्नु पुरुषले
के भनेर अरे
नछुने भएर बसेको छ,
नछुनी भएर त होइन, किन नछुनी हुनु पर्यो?
कसैलाई नछुने भयो अरे।
ए नछुनी अहिले त देशभर धेरै मान्छे नछुनी भएको छन् नि अहिले
हो, सही हो, कसैलाई पनि नछुने भएर बसेको, त्यही भएर पुरुलाई त्यो हात मात्रै भएपछि घरमा एन्ट्री पाइयो होइन त।
सबै पाइयो पाइयो, त्यो छाउगोठामा बसेको जस्तै छन् सबै अहिले त।
अनि बिहान 7 बजीदेखि राति 11 बजीसम्म छोराछोरी सुत्दैनन् पुरुलाई गाह्रो छ भन्ने कुरा सुन्नमा आएको के हो?
होइन, वास्तवमा के हो भन्दाखेरि चाहिँ म लेट नाइटसम्म काम गरेर बस्छु त्यो साइटमा न्युजहरू हाल्नको लागि होइन, अनि त्यो हुनाले हो यो। अब काम त गर्नु पऱ्यो नि होइन, अब दिनभरि सुत्या हुन्छ, राति निन्द्रा कसरी लाग्छ भने।
काम त गर्नु पऱ्यो। त्यो लेट नाइटसम्मै भएपछि त कुरो मिलिहाल्यो नि।
अनि त्यसरी काम त अहिलेसम्म काम चलिरहेको छ, लकडाउन छ होइन, अब मिलाएर चाहिँ बस्नु पऱ्यो। अब हाम्रो घरमा पनि अब यस्तो के किन्नलाई जानलाई टेन्सन छैन, तलबाट ट्याक्क ओर्लिन साथ तरकारी पसल छ, लेफ्ट साइडपट्टि गयो मासु पसल छ, राइट साइडपट्टि तरकारी पसल, अगाडिपट्टि किराना पसल।
हजुर हजुर। ए भनेपछि आची गरी नै छ,
के गरी नै छ अरे?
हगिरै छ त्यसले,
ए
किनकि खाना पाउँदैन आउने होइन।
खानु पाइन्छ, खानु पाइन्छ। म
अनि रातको लाइनमा बसेर हाम्रो पुरुषीहरूले सुनाइदियो मैले।
रातको लागि लाइन बस्यो अरे है, राम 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 राम। म सरकारले दिएको भुइँचालोको त्यो घर बनाउने पैसा त चाहिँदैन भनेर बस्ने मान्छे राहत लिन्छु क्या।
होइन, हुने खाने र छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउने, होइन, त्यस्ता मान्छेले राहत नलिनु भएछ पुरीजी, अब भैँचामा घाम लाग्यो भन्नु मात्रै भन्न खोजिरहेको मैले, अस्ति लाइनमा देखेँ भनेर मात्रै भनिदियो।
कहाँ लाइन, रातको लाइन र जो मान्छे घरको कम्पाउन्ड काटेर बाहिर निस्किएको छैन त्यो मान्छेलाई रात।
3 दिनमा 90 किलो जम्मा पार्यो भने गलत अफवाह हो, अफवाह मात्रै फैलाइदिन्छ।
त्यो होइन, के अरे कोही कोही मान्छेले चाहिँ भूकम्पमा जसरी चामल जम्मा पारेको थियो नि, त्यसै गरी अहिले पनि चामल जम्मा पार्न सक्छ है।
एकदम सही। अनि आज हाम्रो श्रोताहरूलाई पनि फेरि कल गर्ने प्लानिङ छ, कतिजनाको नम्बर मैले देखिरहेको थिएँ होइन, सबैलाई यसो मिलाएर सकेसम्म सबैको सहभागिता होस् र अरू भए त्यस्तो हो। अब लकडाउन राम्रोसँग मनाउनुहोस्, रमाइलोसँग भन्नुहोस्,
ल ल ल दाइ, अब राम्रोसँग बस्नु होला, घर लुगा सुगा त्यस्तो धुनु होला, केही समस्या पऱ्यो भने भन्नु।
मेरो अरू नै काम छ, त्यो अहिले यहाँ भन्नु मिल्दैन।
ए है ल, त्यो काम मिलाएर गर्नु न।
अरू भए त्यस्तै हाम्रो श्रोताहरू सबैलाई अब एकदमै राम्रोसँग बस्नुहोस्। अब 1-1.5 हप्ता हो, त्यसपछि सबै थाहा भइहाल्छ। आजबाट विमान पनि खोल्यो, चाइना is full open आजबाट। अब यस्तो स्थिति हाम्रो देशको पनि चाँडै आओस् भन्ने कामना गर्दै।
त्यो ठिक हो, ठिक हो।
हाम्रो रोदीप भाइको ठिक छ नि सबै?
रोदीपलाई ठिक छ, ठिक छ, मजाले ऊ खानी बस्ने गरिरहेको छ। उसलाई पनि यो न्यास्रो लागिसक्यो, पब्जी खेलेर हैरान छ, मान्छे मार्ला भन्ने भइसक्यो। छता जा भन्छ कहिले कहिले कहाँ जा भन्ने, उनीहरूको पुरा भिडन्त पर्दो रहेछ यो।
ठिक छ, अहिले घरमा पब्जी बनाएको छ नि रोदीप पौलाएर, नभए त एक्लो अब मान्छे गाह्रो छ नि।
त्यही भएर एक्लो मान्छे, अब फोन सोन फ्री छ के हो र, यहाँ मान्छे ल्याउनु नमिल्ने त हो नि है। ल ल ल, मिलाएर गर्नुपर्छ। हस् ल, bye bye.
Thank you so much Guru. ल अब के अरे बेलुका आज 8देखि 9 बजीसम्म सुन्न पाइन्छ यो कुरा।
ए मजाले मजाले, ल झ्याप्पै।
ल
ओके, बाई बाई। हामी अनित दाईसँग कुराकानी गर्दैथ्यौँ र अनित दाई, तपाईँलाई थाहा छ हामीले 3 हप्ता, यो तेस्रो हप्ता हो हामीले कार्यक्रम नगरेको। नेक्स्ट गएको हप्तामा हामीले काम गर्न सकेनौँ भनेको नेटका कारणले हामी घरबाटै कार्यक्रम चलाउन सकेनौँ र आजकोमा चाहिँ हामी अफिसमा आएर मैले रेकर्ड गरिरहेको छु र तपाईँहरूलाई अलिकति भए पनि मनोरञ्जन होस् भन्ने किसिमले पनि यो कार्यक्रम हामीले तयार पारिरहेको छौँ, किनभने अलिकति बोर फिलिङ भइरहेको हुन्छ मान्छेलाई। र अर्को हप्ता सम्भवतः अब लकडाउन खुल्यो भने त हामी मजाले आइ नै हाल्छौँ र अलिकति देशमा कोरोना भाइरसको सङ्क्रमणको अवस्था के रहन्छ त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जे होस्, रमाइलो गर्दै गरौँला। यतिखेर भने हामी लगभग अब पहिलो कमर्सियल ब्रेकमा जानुपर्ने बेला भइसकेको छ। हामी फर्स्ट कमर्सियल ब्रेकमा लाग्छौँ अनि आज ब्रेक पनि अलिकति हालौँ। ब्रेकपछि चाहिँ हामी श्रोता साथीहरूसँग कुराकानी गर्छौँ र उहाँहरूले के भन्नुहुन्छ, कसरी गरिरहनु भएको रहेछ यो लकडाउनको समय व्यतीत, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। कार्यक्रम टाइम पास सुन्दै रहनुहोला। कार्यक्रम टाइम पास सुनिरहनु भएको छ रेडियो नेसन 103.9 मेगाहर्जमा, त्यसै गरी नुवाकोटमा गजबको रेडियो 105.7 मेगाहर्जमा अनि दोलखामा रेडियो 1 92.3 मेगाहर्जमा तपाईँ सुनिरहनु भएको छ। आज हामी अलिकति रमाइलो कुराकानी गरिरहेका छौँ भने अघि अनितसँग कुराकानी पनि गरियो। अनितसँग कुराकानी गरिसकेपछि अब हामी केही श्रोता साथीहरूसँग कुराकानी गर्छौँ, उहाँहरू कसरी बसिरहनु भएको छ यो बारेमा हामी कुराकानी गर्ने प्रयासमा रहेका छौँ। अब यो लकडाउन भनेको यस्तै हो, अब कुनै पनि पार्टीले आह्वान गरेर यत्तिको सफल बन्द गर्न सकेको थिएन, तर कोरोना भाइरस भन्ने यो कोभिड-19 पार्टीले गरेको बन्द चाहिँ विश्वभरमै सफल भइरहेको छ र रमाइलो छ। कसैलाई हिर्काउनु पनि पर्दैन, बाहिर निस्क्यो कसैलाई छोयो भने च्याप्पो रोगले अँठ्याउँछ ल, र त्यसपछि लास्टमा कसैले पनि छुन नपाउने गरेर सद्गत गर्ने बाहेक अरू उपाय पनि रहँदैन। यो कोरोना भाइरस भनेकै यस्तै डेन्जर किसिमको रहेछ। जे होस्, अब यो हुँदा हुँदै पनि अब हामी चाहिँ एकदम नियम पालना गरेर बसिरहेका छौँ। तपाईँहरू कसरी बसिरहनु भएको छ यो सबैलाई उत्सुकताको विषय छ। हुन त सामाजिक सञ्जालदेखि लिएर अन्य धेरैले पनि असर पारिरहेको होला, तैपनि हामी तपाईँहरूसँग सम्पर्क प्रयासमा रहेका छौँ। मसँग यतिखेर टेलिफोन सम्पर्कमा को हुनुहुन्छ उहाँलाई नै सोध्छु, को हुनुहुन्छ मलाई थाहा छ, तर उहाँकै मुखबाट सुन्नु पायो भने चाहिँ अलिकति रमाइलो हुन्छ। हेलो, के छ हालखबर तपाईँको? तपाईँको नाम तपाईँकै मुखारबिन्दबाट सुन्नु पाए हुन्थ्यो भन्ने हो।
एकदम मेरो नाम निशान्त कटुवाल, रेडियो पुरुषोत्तम बस्नेत र अनित पाण्डे चाहिँ ट्राफिक एफएममा काम गर्दाखेरिदेखि नै हजुरहरूलाई सुन्ने मान्छे।
हजुर।
6 क्लासदेखि टाइम पास सुन्थेँ।
कति क्लासदेखि रे?
6 कक्षा, 6 कक्षामा हुँदादेखि।
ए, 6 कक्षा हुँदाखेरिदेखिको टाइम पास सुन्ने मान्छे?
सुन्ने मान्छे, अहिले मेरो ब्याचलर सकिन लाग्यो।
ओहो, भनेपछि म त बुढो भइछु कि जस्तो पो लाग्यो त हो।
त्यही त, अब तपाईँहरू बुढो भइहाल्नुभयो, अब तपाईँहरूले गरेकै काम म गर्दैछु रेडियो कान्तिपुरमा, म चाहिँ निशान्त कटुवाल।
ओहो, राम्रो राम्रो, त्यो त धेरै राम्रो चिज हो, गर्नुपर्छ। हेर्नु, जहाँ भए पनि आफूसँग केही छ भने चाहिँ त्यसलाई गर्नुपर्छ।
हजुरहरूलाई सुनेरै अनि मैले यहाँसम्म म चाहिँ हजुरहरूलाई सुनेरै हुन्छ नि, रेडियोमा म पनि बोल्न सक्छु भन्ने खालको चाहिँ तपाईँहरूलाई सुनेरै मलाई त्यो फिलिङ जागो खासमा।
ओहो, होइन, सकिन्छ सकिन्छ। रेडियोमा जो पनि बोल्न सक्छ। रेडियोको लागि यही भोइस हुनुपर्छ भन्ने छैन। मान्छेको आवाज भनेको जसको जे छ त्यसलाई नै अनेर गर्ने हो।
हजुर, एकदम हजुर।
मेरो चाहिँ एकदम मेरो पार्टीको सिद्धान्तै छ क्या, मेरो बस्नेत पार्टी लिमिटेड भन्ने छ क्या, एउटा प्राली हो। अनि निशान, तपाईँको घर कता रे यता?
अनि मेरो यता पुरानो सिनेमाको पेप्सीकोला।
पेप्सी कोलामा अहिले त्यहीँ हो?
एकदम अहिले लकडाउन आफ्नै कोठाभित्रै लक भएर बसिरहेको।
के छ त्यो कोठाभित्रको अवस्था? किचन र यो बेडरुमसम्मको दूरी कति छ होइन?
यस्तो कोठाभित्र चाहिँ होइन, चारैतिर चाहिँ अब यो भित्तै भित्ता, एकतिर झ्याल, अनि त्यही भित्ता हेऱ्यो, यतापट्टि फर्क्यो त्यही भित्ता हेऱ्यो, यतापट्टि हेऱ्यो त्यही झ्याल हेऱ्यो, अनि किचनतिर गयो, अनि के खाउँ के खाउँ हुन्छ, अनि गएर फेरि केही खाएको जस्तो गऱ्यो, फेरि त्यही ओछ्यानमा आएर ओह्राल्यो। त्यो बाहेक केही काम भएको छैन।
त्यो पनि रमाइलो। बाहिरतिर निस्किने गर्नु भएको छैन?
बाहिरतिर म अस्ति निस्केको थिएँ प्रोग्राम नै लाइभै गर्छु जेसुकै होस् भनेर कान्तिपुर कार्ड देखाएर गएको प्रोग्राम गर्न जान्छु भनेर जान पाइयो।
ए, अहिलेसम्म कोही कसैले रोकेको छैन नि?
र चाहिँ कहीँ खोजेको छैन, रोकेको छैन।
रोक्ने कुरा पनि भएन। आज 16औं दिनको दिन आएर मलाई एकजना पुलिसले सोध्यो कि दाइ तपाईँ कता जानु लाग्नु भयो भनेर, किनभने मैले कार्ड झुन्ड्याएको थिइनँ कि। अब ऐपछि सधैँ नसोध्ने पुलिसले आज सोद्धाखेरि चाहिँ अलिकति अचम्म लाग्यो। अनि ल ठिक छ निशान, अनि यो टाइम पास गर्ने चाहिँ भयङ्कर गाह्रो त भएको छैन नि?
त्यस्तो गाह्रो त भएको छैन। बिहान लगभग 6, 6:30, लगभग 7 बजीतिर उठिन्छ। त्यस पछाडि आफ्नै अब बिहान फ्रेस भयो, त्यसपछि चिया खायो, यसो एक्सर्साइज गऱ्यो 1 घन्टा जति, अनि यसो आफ्नै केही काम हुन्छ नि, केही कम्प्युटरमा केही काम होला, केही न केही काम यसो अल्मली हुन्छ 10 बजी 10:30 बजीसम्म। अनि खाना खाने बेला हुन्छ, खाना खाए पछाडि एकछिन घाममा बस्यो, घाममा बस्नुपर्छ होइन, घाममा बसेपछि चाहिँ यो एकछिन भए पनि अलिकति घाममा बस्नु फाइदा गरेर चाहिँ हुन्छ, एकछिन घाममै बस्यो।
हजुर, अनि तपाईँले रमाइलो चाहिँ के के देख्नुभयो यो लकडाउनको बेलामा?
लकडाउनमा रमाइलो भनेको घरमा बस्दाखेरि त अब अरू बेला पनि बस्न त बसिन्थ्यो होइन, तर घरमा बस्दा रमाइलो भन्दा पनि अहिले जुन देश हाम्रो सरकारले चाहिँ जुन यो कामहरू अगाडि चालेको छ नि, यो बाटो बनाउने कामहरू अब धमाधम भइरहेछन् होइन, त्यस्तै खालको चाहिँ रोड डिपार्टले चाहिँ गरेको कामहरू चाहिँ मलाई एकदम मजा लागिरहेको छ।
हजुर,
बुद्धि पुऱ्याएको छ है सरकार, नेपाल सरकारले पनि भनेको जस्तो फिलिङ आइरहेछ।
होइन त्यस्तो बुद्धि पुर्याएको रमाइलो होइन क्या, त्यो बुद्धि नपुर्याएको वाला रमाइलो के।
बुद्धि नपुर्याएको रमाइलो भनेको अब कति कुराहरूमा लापरवाही होइन, अब अहिलेसम्म पनि 2 हप्ता भन्दा बढी बसिसक्यो, अझ पनि त्यही सानो सानो कुरामा अल्मलिरहेको छ। अनि त्यो चाहिँ नहोस्, एकदम छिटो होस्। अरू भनेको घरमा बस्दा पनि मान्छेहरूले मस्त दिन कटाइरहेको छ ढुक्क होइन। अनि नरमाइलो भनेको चाहिँ मलाई नरमाइलो लागेको चाहिँ के भनेदेखि अब आफूले केही कुरा खान पाइँदैन होइन, अनि खानेकुरा बनाएर फेसबुकमा पोस्ट गर्नुभएको भने अनि त्यो हेरेर आफूले चाहिँ खाना पाएको हुँदैन, के बिजन देखेर होला जस्तो लाग्छ बेला बेला।
त्यही त हो नि, थरी थरीका आइटम बनाएर होइन।
त्यही त, त्यसमा हाम्रो अमित पाण्डे पनि पाउनुहुन्छ।
त्यो ऊ पनि त्यस्तै हो, केही चाहियो भने चाहिँ अरूलाई भन्ला भन्ने डर फेरि।
त्यो अलिकति नरमाइलो लाग्यो, किनकि आज सबैले खाना पाउँदैन, त्यो कुराहरू सबै घरमा सामान उपलब्ध हुँदैन होइन।
हजुर, अब त्यो पनि ठिक हो निशान चाहिँ। अर्को भनेको चाहिँ यो रमाइलो भनेको मैले बजारमा रमाइलो के देख्नुभयो कि एउटा लामो घोचो आविष्कार भएछ होइन, मान्छे समाउने पुलिसले
हजुर,
त्यो मान्छे समाउने घोचो आविष्कार गरेर रहेछ नि त। अनि त्यो पुरा पक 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 भनेर यति लामो 2-3 मिटरवाला होइन, त्यो रमाइलो लागेन भने आविष्कारै हो नि त्यो त।
त्यो नै रमाइलो हो। अब के के नयाँ नयाँ सामानहरू आएको जस्तो हुन्छ नि, अब तपाईँले भन्नुभएको जस्तो त्यो भयो एउटा। अनि अर्को रमाइलो भनेको चाहिँ राहत वितरण भनेर चाहिँ अब हुन्छ नि, हुने खाने मान्छेहरू लाइनमा बसेको रमाइलो त्यो पनि जसको लागि भनेर बनाइएको राहत, त्यो चाहिँ मान्छे गएको थिएन, अनि भएको मान्छेहरू चाहिँ राहतको लागि लाइनमा बस्दा चाहिँ त्यो पनि एउटा रमाइलो।
त्यही त, आइफोन र अनि 3 तोलाको सुनको सिक्री लगाएर रातको लाइन मारे होइन।
राहतको लागि निस्केको त्यो पनि रमाइलो भयो होइन।
तर त्यो आइफोन पनि डमी आइफोन र सुनको सिक्री पनि नक्कली थियो कि त्यो 200-300 पर्ने, त्यो चाहिँ चेक गरेन होला फेरि।
त्यो नि हुनसक्छ होइन, डमी नक्कली नै हुनसक्छ। अब सुन असली सुनै पनि हो भन्न सकिँदैन नि त।
होइन, हातमा बोक्दाखेरि चाहिँ आइफोन लिएर जाने होइन, त्यो एप्पलको।
हजुर,
अनि त्यसपछि के अरे त्यो फोन आयो भने चाहिँ भित्रबाट 1100को नोकिया मोबाइल बोकेर अनि हलो भन्ने।
त्यो हामी नेपाली हो नि त, नेपाली चान्स पायो भने नेपालीले चान्स पायो नि गर्छ भने जस्तो।
त्यस्तै हो। ठिक छ, तपाईँ क्यारिकेचरहरू पनि रमाइलो गर्नुहुन्छ। अनि के यसो प्र्याक्टिस गरिरहनु भएको छ अहिले?
हजुर।
क्यारिकेचर यस्तो रमाइलो फन्नी केही प्र्याक्टिस गरिरहनु भएको छ? हजुर? तपाईँ भित्र भने त्यो कोरोना आयो क्या तपाईँकोमा? काङ्ला र खोक्ला आउनु थाल्न।
रमाइलो त आफूले गर्न जान्नुपर्छ भनेको कि।
ए अँ, त्यही हो। तपाईँलाई कसको चाहिँ आउँछ?
के भन्नुभयो?
तपाईँलाई यस्तो क्यारिकेचरहरू पनि गर्न आउँछ नि होइन?
म गर्छु, म धेरै रमाइलो गर्छु।
धेरैजना गर्नुहुन्छ तर मेरो गर्नुहुन्न होला।
तपाईँको त नगरिहाल्नु। अब तपाईँहरू चाहिँ गर्न थाल्यो भने त कहाँ अनि त्यस्तो फेरि पाइनै पाइन्छ नि।
अहिले हाम्रो यो के अरे स्वास्थ्य सामग्री खरिदमा चाहिँ भ्रष्टाचार भएको छैन भन्नलाई हामीलाई के प्रधानमन्त्रीज्यूले कसरी भन्नु होला?
प्रधानमन्त्रीजीले भनिरहनुहुन्छ, हिजो पनि अलिअलि कुरा निकाल्नु भएको थियो सम्बोधन गर्दाखेरि। उहाँको त्यही हो होइन।
अब भ्रष्टाचार भन्दाखेरि यो चाहिँ मलाई मन चाहिँ पर्दैन, तर के लाग्छ भन्दाखेरि साथीभाइहरूले भ्रष्टाचारै त गरिहाल्नु भएको छैन, अलिअलि अलिअलि केही तलमाथि गर्नु भएको छ होला। मलाई जानकारी छैन जहाँसम्म लाग्छ। अब यो पूर्ण रूपमा मैले जानकारी पाएँ भने चाहिँ म यसको बारेमा एक्सन पनि लिन्छु पुरुषोत्तम।
अनि अनि सुन्नु निशान्त, हाम्रो जुन प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ नि, हाम्रो देउवा बोरो, देउवा सर, देउवा बोरो, अब देउवाज्यू, अब सभापतिज्यू जे भने नि फेरि अब अर्कोले चाहिँ फेरि हेप्ने भनेर ठोक्ला भन्ने डर छ कि हामीलाई पनि गाह्रो छ नि।
हजुर।
अनि उहाँले चाहिँ मलाई त कोरोना भाइरसले छुँदै छुँदैन भन्यो भने चाहिँ कसरी भन्नु होला?
उहाँको आवाजै बुझिँदैन पहिलो कुरो।
कोरोना भाइरसै भाग्छ क्या, के भन्ने नबुझेर।
होइन, उहाँको पहिलो कुरो आवाजै बुझिँदैन, त्यही पनि उहाँलाई अब कोरोना भाइरस लाग्दैन भन्दाखेरि चाहिँ उहाँले के भन्छ नि, ओइ यार, गल्ती गरे यार, गल्ती गर्ने कोरोना छुन सक्छ यार, नाम हेर्नु त दाँत सबै बढेछ यार, कोरोना सेनामा यार, सो नगर्नु यार, गाउँभरि कोरोना भाग्दैन यार, आउँदैन यार, जो कुरा आएर खै यार, गल्ती गरेर त फेरि।
ए हो, कोरोनाले जबरजस्ती गर्ने भनेर भन्न सक्छन् है। अब ल ठिक छ, तपाईँसँग रमाइलो कुराकानी भयो होइन, भेटघाट पनि गर्नुपर्छ। अब यो लकडाउन खुलेपछि भेटघाट गरेर यसो चिया खाएर सेल्फी हान्नुपर्छ।
एकदम
हाम्रो यो खरिबोट चोकमा घैँटे चिया छ कि, अनि त्यो घैँटे चियामा गएर चिया खानुपर्छ।
एकदम एकदम एकदम।
अब यो आम सुन्ने श्रोता साथीहरूलाई तपाईँको तर्फबाट केही सन्देश जाओ न, दुईवटा मात्रै क्या, रमाइलो चाहिँ यसरी टाइम पास गर्नु भन्ने खालको रमाइलो केही छ, जस्तो श्रीमती कुट्ने बाहेकहरू है।
सबैजनाको श्रीमती पनि हुँदैन नि त। रमाइलो भनेको जसरी पनि गर्न सकिन्छ, आफूले रमाइलो गर्न जान्नुपर्छ। रमाइलो जहाँ गए पनि जस्तो ठाउँमा पनि गर्न सकिन्छ होइन।
हजुर।
रमाइलो चाहिँ अनि त्यही हो, घरमा बस्नु भएको छ भने पनि आफ्नो केही कामहरूमा अल्मलिनुहोस्। तपाईँको घरमा थुप्रै काम हुन्छन्। अब आजभोलि चाहिँ माथि माथि कौसीमा पनि त्यो कुरा हुन्छ नि, मान्छेहरू त्यो पुरा ट्रे ट्रे ल्याएर त्यो लसुन सानो सानो के अरे यो कामहरू गरिरहेका हुन्छन्, लसुन बेच्नेदेखि यस्ता कामहरू थुप्रै गर्न सकिन्छ। र एउटा कुरा भनेको चाहिँ तपाईँको घरमा बस्नुहुन्छ भने चाहिँ कोठाहरू चाहिँ दिनको चाहिँ एक दिन झ्याल सफा गर्ने, एक दिन होइन कुचो लाउने, भ्याक्युम छ भने भ्याक्युम युज नगर्ने कि हातैले पराएर
हातैले सफा गरिरहनु भन्नु पऱ्यो होइन।
थुप्रै कामहरू छन् घरमा त, घरमै गर्न सकिन्छ घरमा।
तर अब एउटा भनाइ के छ भने यो लकडाउन खोलेपछि बाहिर हिँड्ने मान्छे चाहिँ धेरै तर्सिन्छन् भन्ने छ होइन। अब के होला, किनभने अब ब्युटी पार्लर बन्द छ, महिलाहरू हरेर बाहिर निस्क्यो भने त दशा हुन्छ त सडकको त।
हजुर, बाहिर होइन, यसरी हामी बाहिर अब निस्किने भनेको सङ्क्रमित व्यक्ति को हुन्छ, कोसँग भेटेको हुन्छ थाहा हुँदैन नि त। अनि त्यही भएर अब सकेसम्म घरबाट ननिस्किँदै राम्रो छ। अब हामी घरमै बसेर पनि थुप्रै काम गर्न सकिन्छ। अब कतिजना मान्छेहरू त घरमै बसेर पनि टाइम गइरहेको थियो नि त पहिला पनि, यो लकडाउन हुनुभन्दा अगाडि पनि।
हो।
अनि उहाँहरूलाई हेरेर पनि ए यसरी बस्दा रहेछ मान्छे सकिँदो रहेछ भनेर त्यो बुझेर भए पनि बस्ने भयो।
ओके, ठिक छ। ल, तपाईँसँग रमाइलो कुराकानी भयो। निशान्त, राम्रोसँग बस्नु होला। स्टे होम, स्टे सेफ, त्यस्तो के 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 हो इङ्ग्लिसमा गाम्रा गुरु सबै है त।
स्टे होम दाजहरूलाई पनि यही साह्रो पऱ्यो भने त।
ल भाइ भाइ, उहाँ हुनुहुन्थ्यो निशान्त कटुवाल, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। रमाइलो कुराकानी उहाँसँग भयो, तपाईँले पनि सुन्नुभयो होला। तपाईँ पनि अब हामी रमाइलो कुराकानीको साथमा केही फेसबुक कमेन्टहरू पनि म पढ्छु। मैले देखिरहेको छु हामीले लेखेको स्ट्याटसमा फेसबुक कमेन्टहरू आएको छ। सजिना लुइटेल लेख्नु भएको छ, छोरालाई हनुमान बनाएर आजको लकडाउनमा टाइम पास गर्दै हो दाईहरू नि भन्नुभएको छ। हामी त्यसरी टाइम पास गरिरहेको छैनौँ सजिनाजी।
अनि MDH Dangol लेख्नु भएको छ, आज चाहिँ रमाइलो होला जस्तो भन्नुभएको छ। बिल्कुलै रमाइलो भयो होला, तपाईँलाई पनि रमाइलो नै लागिरहेको होला। रमाइलो लागेको छ भने कमसेकम तपाईँ युट्युबमा गएर नेसन टिभी नेपाल सर्च गरेर त्यहाँ भएको यो कुराकानीको भिडियो पनि तपाईँले हेर्नुहोला, अरूलाई पनि हेर्नको लागि सेयर गर्नु भनिदिनु होला। सञ्जय थापाले जिन्दगी ब्रोइलर कुखुराको जस्तो भएको छ, दाना पानी खायो बस्यो भनेर लेख्नु भएको छ सञ्जय थापाजी। त्यही हो, ब्रोइलर कुखुरा अथवा बाहिर ननिस्किनु बरु काट्न सक्छन् होइन। अनि यो स्टे अवे फ्रम मी, अगाडिबाट मात्रै छुनुहुन्न, पछाडिबाट छुँदा केही हुन्न भनेर एउटा राहत वितरण गरिरहेको फोटो हाल्नु भएको छ होइन हाम्रो र रामलाल श्रेष्ठले है। अनि श्रेष्ठ प्रशान्तले भन्नुभएको छ टाइम पास भन्दा खतरा कमेडी सो के छ भनेर फेसबुक लिङ्क हाल्नु भएको रहेछ। त्यो टाइम भएपछि हेर्छु। कतिपय विदेशमा हुने साथीले पनि हामीलाई चाहिँ नम्बर दिनुभएको थियो, हामीले उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न सकेनौँ होइन, गर्दैनौँ पनि। र रामलाल श्रेष्ठ हाम्रातिर राहत वितरण भनेर पुरा प्याकेटका प्याकेटको उहाँले हाल्नु भएको छ। एक ठाउँमा प्याकेट राखिदिने, आफै झिक्ने लिएर जाने, त्यो पनि राम्रो काइदा हो। भीमसेन अधिकारीले पहिले कामको थकानले बसिने गरिन्थ्यो, अचेल जमाना परिवर्तन भयो, सुताइको थकानले बसिने गरिन्छ भने चाहिँ मान्छे सुतेर थाक्ने भइसकेछन्। यो पनि एउटा रमाइलो कुरा हो। अब हामीले यहाँसम्म तपाईँलाई भनिहाल्यौँ। हामी कार्यक्रम टाइम पासमा रहेका छौँ, सुनिरहनु भएको छ, रमाइलो पनि भइरहेको होला। अर्को श्रोता साथीसँग म केही बेरमा कुराकानी गर्नेछु। अहिलेको लागि भने पालो ब्रेकको। कार्यक्रम टाइम पास सुनिरहनु भएको छ रेडियो नेसन 103.9 मेगा हर्ट्जमा। त्यसै गरी गजबको रेडियो 105.7 मेगा हर्ट्ज नुवाकोट, रेडियो 1 92.3 दोलखाबाट पनि तपाईँले हामीलाई सुनिरहनु भएको छ। यसको साथमा तपाईँले टाइम पासको फेसबुक पेजमा गएर लाइभ पनि हेर्दै हुनुहुन्छ होला। र आजको कार्यक्रम तपाईँले युट्युबमा नेसन टिभी नेपालमा जानुभयो भने नेसन टिभी नेपाललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँनिर आजको यो कार्यक्रम टाइम पास तपाईँले त्यहाँ पनि लाइभ हेर्न सक्नुहुनेछ युट्युबमा पनि। र आजको कार्यक्रममा हामी केही श्रोता साथीसँग गफ गरिरहेका छौँ। कार्यक्रमको सुरुवातमा हामीले अनितसँग पनि कुराकानी गरेका थियौँ। अनितको घरमा वासिङ मेसिन छ, त्यो वासिङ मेसिनले लुगा धुन्छ, अनितले लुगा धुनु पर्दैन। र त्यो वासिङ मेसिनको ब्रान्डसँग मिल्ने खालको एकजना श्रोता साथीसँग म यतिखेर कन्ट्याक्टमा छु। उहाँको नाम उहाँकै मुखबाट सुनिहालौँ, को हुनुहुन्छ। हेलो।
हेलो।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
कोरोनाले भेटेको छैन है?
कोरोना हामी कहाँ आउँदैन।
आउँदैन रे? किन नि?
हामीले गेट सेट सबै बन्द गरेर राखेका छौँ।
तपाईँको नाम यशोदा खड्का?
हजुर।
होइन?
हजुर।
कहाँ बस्नुहुन्छ?
इमाडोल।
इमाडोलमा। इमाडोलतिर कोरोना छैन?
छैन।
हो र, साँच्चै हो?
साँच्चै हो।
ए, अनि के चाहिँ छ त त्यहाँ त्यसो भए?
यहाँतिर घरहरू मात्रै छ।
भन्नुहोस् त, इमाडोलतिर पुलिसले के के गरिरहेछन्? त्यो लामो लामो 3 मिटरको घोजो ल्याएर चाहिँ हिर्काएको छ कि छैन? च्याप्प कमरा समातेर लगेर चाहिँ भ्यानतिर कोच्या छ कि छैन?
ओहो, छैन छैन, यहाँतिरको प्रहरीहरू त एकदम ज्ञानी हुनुहुन्छ, घरमा गएर बस्नुहोस् न, निस्किनुहोस् है भन्नुहुन्छ।
ज्ञानी हो नि त्यस्तो, घर बाहिर ननिस्कि भन्ने प्रहरी ज्ञानी हुन थाले। कुट्या छैन?
छैन छैन, कुट्नुहुन्न, उहाँले कुट्नै जानेको छैन।
खोइ कतिपय ठाउँमा त अनि त्यो बस्ने ढाडभरि चाहिँ डाम बस्ने गरेर कुट्या रहेछन् प्रहरीहरूले फेरि।
उठबस पनि गर्नु लाउनुहुन्न। तपाईँकोतिर होला नि त है।
छैन, हाम्रोतिर त कुट्या छैन, हामीलाई त प्रहरीले कहाँ कुट्नु र। आज भर्खर प्रहरीले फर्स्ट टाइम दाइ कता भनेर सोधे हो, त्यो पनि सशस्त्रले। जनपदले त अहिलेसम्म सोधेको छैन, बुझ्नुभयो?
बुझेँ बुझेँ।
अनि कसरी कटाइरहनु भएको छ जिन्दगी, टाइम, लकडाउन के छ?
घरमा बसियो, फेसबुक चलायो, खायो, सुत्यो, त्यही हो।
ए, सुत्दाखेरि पनि तनावै होला। अब कस्तो स्टाइलले चाहिँ सुत्ने भन्ने होला। पहिला पहिला मान्छेलाई फुर्सदै कम हुन्थ्यो होइन, सुत्दाखेरि पनि आज उतान परेर सुत्यो भने भोलिपल्ट घौटो परेर सुत्ने, अर्को दिन कोल्टे परेर सुत्ने गर्थ्यो होला।
हजुर।
अहिले त अब कति सुत्ने, सुतिया छ सुतिया छ।
एकछिन सुत्ने बसिरहने, त्यो टेन्सनै छैन।
ए, अनि तपाईँ एक्लै हो कि दुक्लै हो कि के हो?
दुक्लै हो।
भनेपछि बुढा पनि घरमै?
त्यही सबै घरमै, सबैजना घरमै हो।
हजुर, सबैजना भने को को घरमा तपाईँहरूको?
मेरो बुढा अनि दुईवटा छोरा।
ए, भनेपछि तपाईँ त उमेर त धेरै नै माथितिर गइसकेछ है क्या हो?
होइन, बच्चै छु।
बच्चै हुँदैन बच्चा पाइदिए?
अँ।
अरे अब ए, तपाईँ बुढा, तपाईँको छोराहरू दुईजना, चारजना घरमा हुनुहुन्छ।
मेरो छोराले त तपाईँको प्रोग्राम एकदम धेरै सुन्छ, म पनि सुन्छु, म पनि पहिलादेखि नै सुन्छु।
हजुर। तपाईँ छोरा कत्रो हुनुभयो बच्चा तपाईँको?
मेरो बाबुले झन् एकदम धेरै। मेरो बाबु?
हजुर।
ब्याचलर पढ्दैछ।
आम्मामामामा। अनि आन्टी सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, सन्चै छु।
तपाईँ त आन्टी हुनुहुन्छ अनि अङ्कल के छ? अङ्कल सरकारी जागिरे होला नि होइन?
केही पनि छैन हजुर।
त्यसो भए त राहत लिनलाई बाहिर सडक
राहत लिन जान लाग्यो हामी।
राहत लिन गयो भने त छोरो ब्याचलर पढ्ने भनेपछि त बिहे कहिले नि छोराको?
बिहा भएको दिन तपाईँलाई बोलाउँछु है।
हुन्छ। अनि छोरी छैन?
छोरी?
हजुर हजुर।
छोरी छ, तपाईँको जत्रै छ।
मेरो बिहे नभए मान्छेको के को छोरा छोरी नि?
नकराउनु, तपाईँलाई मैले देखेको पनि छु, तपाईँको सबै थाहा पनि छ।
ए सीतामोहन।
टाइम पास आज मात्रै सुने होइन मैले, पहिलादेखि सुने हो कि।
ए पहिलेदेखि नै सुन्नुहुन्थ्यो त्यसो भए?
अँ।
अनि कसरी मलाई देखा पनि छु भनेर फेसबुकमा देख्नु भयो?
होइन, लाइभ पनि देखेको छु।
लाइभ पनि देखाएको छु रे।
पुलचोकमा एक दिन तपाईँ लखर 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 हिँड्दै हुनुहुन्थ्यो क्या, अनि म वारीबाट हेरिरहेको थिएँ, कुरुँदै कुरुँदै हिँडेर।
होइन, अब म पुलचोकतिर त सधैँ हिँडिरहेको हुन्छु, अब लहर लहर किन हिँड्थेँ? कुकुर देख्नु भएको त होइन नि फेरि?
हजुर?
कुकुर देखेर मलाई भने त होइन नि फेरि?
अब कुकुरसँग त कहाँ टाँस्छु र तपाईँलाई?
ए लहर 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 हिँड्यो भनेपछि त।
हो, लखर लखर हिँडिरहनु भएको हुन्छ, प्रायः देखिरहन्छु म पुलचोकमा चाहिँ।
ए ए भनेपछि तपाईँको उमेर भनेपछि कम्तीमा पनि 50 कटो होला होइन?
60।
60?
अँ।
बुढाबुढीको उमेर जोड्दा हो कि?
होइन, मेरो चाहिँ 60 60 65 वर्ष भएँ बाबु म।
ए अनि तपाईँ श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
राहत लिन जानु भएको छ।
राहत लिन जानु लाग्यो भनेपछि लुटेरा थाहा भइगयो नि।
अँ।
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म
होइन तपाईँ छिमेकी
केही पनि गर्दिनँ, म पनि राहत लिन जानु लागेको अहिले।
छुट्टा छुट्टै लुगा लगाएर छुट्टा छुट्टैबाट ठाउँबाट जानु होला, त्यो आइफोनहरू लुकाउनु होला होइन? अनि नत्र भने त राहत दिँदैन त फेरि। फर्म भर्नुभयो भर्नु भएन
आइफोन फाल्दै जाने आज।
हो? ल ठिक छ, तपाईँको पनि जिन्दगी चाहिँ रमाइलो जस्तो लाग्यो।
हजुर।
अनि अब बुढाको अनुहार पनि कति हेर्नु जस्तो लाग्छ होला है अहिले त?
हजुर। लाग्दैन भाइ।
लाग्दैन? झगडा परेको चाहिँ छैन भन्नु त?
छैन, कहिले झगडा नै पर्दैन हाम्रो त। झगडा भने के भन्ने यो त खोज्नुपर्छ।
15 दिनसम्म हावा कुरो नगर्नु। तपाईँ बुढाबुढी झगडा पर्दाखेरि छिमेकीले प्रहरी चौकीमा उजुर गरेर मलाई थाहा छैन र सबै रिपोर्ट आउँछ क्या मेरोमा।
ए हो, कहिले लास्ट रिपोर्ट कहिले आएको थियो?
लास्ट रिपोर्ट कहिले आएको थियो? लास्ट रिपोर्ट यो कोही 3 दिन अगाडि आएको थियो क्यारे। प्रहरीले अहिले हामी कोरोना भगाउन व्यस्त छौँ, तपाईँ घर झगडा मिलाउन सक्दैनौँ भनेर फर्काइदियो भने होइन?
ए, तपाईँ आउनु नि त त्यसो भए।
तपाईँहरू घरको झगडा मिलाउनु म आउनुपर्ने?
अँ।
ओहो हुन्छ त्यसो भने त।
आज अनित खै त अनित?
अनित घरमा, अनित घरमै हो।
अनित भाइ, अनित नाति।
यसो छ क्या,
तपाईँहरूको आज प्रोग्राम रेकर्डेड हुन्छ?
आजको प्रोग्राम चाहिँ मजाले तपाईँले चाहिँ बेलुका घरमा बसेर सुन्न सक्नुहुन्छ होइन?
तपाईँ चाहिँ अफिस कसरी आउनुभयो नि? पुलिसले हातमा कि?
हेर्नुहोस्, मलाई अफिस आउनलाई गाह्रो छैन होइन? मेरो घरबाट 20 मिनट जतिमा म मजाले हिँडेर आउन सक्छु। बिस्तारै हिँड्यो भने पनि अहिले त कसैले अल्झाउँदैनन् बाटोमा भएको कुकुर बाहेक। अनि त्यो भएपछि मलाई 15 देखि 17 मिनट लाग्छ, हिँडेर आउँछु। मलाई त्यहाँको प्रायः सबै प्रहरीहरूले चिन्छन्, कहाँ जान्ला भनेर सोध्दैन। नयाँ ड्युटीमा आएको त्यो सशस्त्र प्रहरीले चाहिँ आज कहाँ जान्ला भनेर सोधे हो, बाँकीले सोधे पनि छैन।
तपाईँ यसो हाँसिदिनु भयो भने प्रहरीहरूको सबै ठहरै हुन्छ।
किन म हाँसेको किन ठहरै हुने? मेरो दाँत देखेर
दाँत देखेर, दाँत देखेर।
हुन्छ नि ठहरै। त्यही त। ल यस्तो हो क्या, तपाईँ घरमा टाइम पासमा के के बनाएर खानुभयो भन्नु त?
दाँत चाहिँ हो कि हड्डी छ? मैले टाइम पासमा गुन्द्रुक पकाएँ, दाल पकाएँ, त्यही हो।
सालीलाई फकाउनु पर्दैन, गुन्द्रुकलाई पकाउनु पर्दैन भन्थे, तैपनि पकाउनु भयो, सिटी लगाएर पकाउनु भयो होला।
ढेँडो पकाएँ, सिटी लगाएर पकाइदिएँ मैले त।
राम्रो राम्रो, तपाईँ जस्तै मान्छे देशमा दुई चारजना अरू पनि थपिनु पर्ने इमाडोलतिर।
म छन् होला खोज्यो भने त।
अनि घर बाहिर निस्किनु भएको चाहिँ छैन चुपुर चुपुर?
छैन, घर बाहिर कोरोना आउँछ भनेर डराएर हामी त घरबाट बाहिर निस्केको छैन।
नजानु होला जहाँ पाए त्यही, सतर्कता अप्नाउनु होला होइन?
हजुर।
साबुन पानीले मिची मिची हात धुनु होला है।
हजुर।
गरिरहनु भएको छ नि?
पढेको छैन, अहिले भर्खर सुने, अब सुने।
उहाँ साबुन पानीले बेला बेलामा मिची मिची हात धुनुपर्छ भनेको केही थरी मान्छे चाहिँ उहाँ अलार्म लाएर हात धुन जाँदो रहेछ राति सुतेको बेलामा।
तपाईँले चाहिँ होला त्यो।
2-2 घन्टा धुनु भनेको छ भनेर 10 बजे अलार्म लाउने, गएर हात धुने, फेरि 12 बजे गएर फेरि अलार्म लाउने, 2 बजे अलार्म लाउने, त्यसो गरिरहेको रहेछन् क्या एक थरीले।
तपाईँले?
मैले होइन हो, अरूले भने, मैले त त्यस्तो किन गर्थेँ र भने।
तपाईँले जान्दा जाने कसरी सिकाउनु भयो भन्नुभयो त?
हामी सबै कुरा आफैले भोगेको कुरा मात्रै कहाँ भन्छौँ र, देखेको कुरा पनि भन्छौँ नि त।
ए।
होइन?
मैले पनि जाने, अलार्म राखेर हात धुने।
अलार्म राखेर हात धुने तरिका थाहा पाउनु भयो होइन?
थाहा पाएँ।
ल, अब त्यसो पनि गर्नु होला। अनि बच्चाहरूलाई राम्रोसँग बनाई तुल्याई खुवाउनु होला।
हजुर।
साँच्चै
आफै बनाइहाल्छ नि।
हो? ए, तपाईँ घर नै हो कि उसमा रेन्टमा बस्नु भएको?
म घरै हो यहाँ।
घरै हो, भाडा नलिनु होला कोहीसँग पनि यो महिना, चैत महिनाको।
मेरो घरमा भाडा बस्ने पनि छैन, न त लिने पनि हो। सबै तपाईँले ल्याएर दिन्छ उठाएर।
ए, तपाईँ घरमा भाडामा कोही पनि छैन? त्यसो भए त तपाईँलाई चाहिँ सरकार, अब यदि सरकारले हाम्रो कार्यक्रम अहिले सुनिरहेको छ भने उहाँलाई चाहिँ प्लस 10% एक्स्ट्रा ट्याक्स लाउनु होला। तपाईँ 20% तिर्नुहोस् यसपालि। घर बहाल कर 10% छ के अरे, 20 तिर्नुहोस्।
50 लगाएर तिर्दिन्छु सरकारलाई।
हुन्छ, राम्रो, तपाईँ जस्तै मान्छे चाहिन्छ होइन। अनि त्यो तपाईँको अहिलेको घर चाहिँ के आफ्नै बलबुताले बनाएको हो कि कहीँ कतैबाट यस्तै अहिले हाम्रो सुनिया जस्तै कुराबाट आएको हो?
आफ्नै बलबुताले बनाएको हो।
तपाईँको घर हो कि तपाईँको बुढाको घर हो?
मेरो घर हो।
तपाईँको नाममा राखेको छ है?
छैन।
त्यो सब चाहिँ श्रीमतीहरूले चाहिँ यो वास्तवमा सरकारले के गर्यो भने यो सम्बन्ध विच्छेदका घटनाहरू धेरै नआउन् भनेर चाहिँ महिलाको नाममा सम्पत्ति राख्यो भने कर कम तिर्नुपर्छ भनेर भन्ने हो कि?
मेरो घर चाहिँ मेरो नाममा छैन, मेरो हस्बेन्डकै नाममा छ।
हो, रक्सी खानुहुन्छ कि खानुहुन्न उहाँले?
खानुहुन्छ रक्सी।
रक्सी खानुहुन्छ भने चाहिँ त्यो लाल पूर्जा चाहिँ भित्र त्यो सेफ ठाउँमा लगेर राखेर तालचा लगाएर साँचो आफू लिनु होला।
लाल पूर्जालाई?
अँ।
तपाईँको घरको दराजमा ल्याएर राखिदिन्छु, हुन्छ?
त्यो मेरो घरको दराज राख्नुभयो भने त 15 दिनपछि हेर्न आउँदाखेरि न लाल पूर्जा रहन्छ, न तपाईँ त्यहाँ जग्गा नै रहन्छ, न घर रहन्छ।
सबै खाइदिनु तपाईँले?
म मेरो दराजमा त केही पनि ल्याएर राख्नुहुन्न, खाइदिन्छु म त।
ल, त्यसो म आफै जतन गरेर राख्छु, फ्रिजमा हालेर राख्छु।
फ्रिजमा हुन्छ, फ्रिजमा हालेर माइनस तापक्रममा पुग्ने गरेर राख्नु होला मजाले। है यशोदाजी, भनेपछि तपाईँ लकडाउन पूर्णतया पालना गरेर बसिरहनु भएको छ।
म एकदम अनुशासित हो नि, यो देशको नागरिक, अनुशासित नागरिक मै हो।
ल ठिक छ, बस्नु होला। अनि सुती सुती खानु होला।
सुती सुती खाने, उठी उठी पकाउने।
उठी उठी पकाउने, बुढासँग झगडा नगर्नु होला, बच्चालाई धेरै गाली नगर्नु होला।
त्यो केही पनि गर्दिनँ म, त्यो सिकाउनु पर्दैन मलाई, म ज्ञानी छु।
थाहा भयो, अनुहार हेर्दै थाहा भयो भनेर फेसबुकबाट थाहा हुन्छ नि है। तपाईँ फेसबुक धेरै चलाउनुहुन्न जस्तो छ।
चलाउँदिनँ म, फेसबुकको नि एकदम ज्ञानी हो म।
बुढाले के चिज गर्छ भनेर होला।
ए, बुढाले केही गर्दैन, फेसबुक चलाउ चलाउ भन्छ बिहान उठेपछि।
ए, तपाईँ घर नि आइस्यो गइस्यो चल्छ?
ए, होइन, भन्नुहुन्छ मेरो बुढाले, भन्छन् मेरो बुढाले।
आइस्यो गइस्यो अनि यो घिचिस्यो न भनेर भन्ने होला होइन?
होइन, खाउ भन्ने।
खाइस्यो भन्नुको सट्टा घिचिस्यो भन्ने क्या, रिस उठ्यो भने चाहिँ।
अनि मुखै बाङ्गो मेरो।
ओके यशोदाजी, तपाईँसँग रमाइलो कुराकानी भयो। ल राम्रोसँग बस्नु होला। लकडाउनको अझै अब धैर्य गर्नुपर्ने बेला छ, जोगिनुपर्छ होइन। काठमाडौँ उपत्यकामा त्यस्तो धेरै सङ्क्रमणहरू आइरहेको छैन, अब थाहा भइहाल्छ देशमा के भइरहेछ र भनी पनि रहेका छन्। यसको सबैभन्दा राम्रो उपाय भनेको रोग लाग्नै नदिनु हो भन्ने कुरा हो होइन।
अलार्म राखेर हात धोइरहने हो।
अलार्म राखेर हात धोइरहने हो, सेनिटाइजर लगाइरहने हो। यी सेनिटाइजर मसँग अहिले ट्याक्क छ होइन, तपाईँले भरे भिडियोमा हेर्नु होला। यो भिडियो पछि तपाईँको यो ऊ भइसकेपछि सेनिटाइजर, मास्क सबै म लिएर हिँडिरहेको छु। यो पनि हाम्रो सुरक्षाका साधनहरू हुन्। प्रहरीसँग बन्दुक हुन्छ, मसँग सेनिटाइजर हुन्छ है। ल, धेरै धेरै धन्यवाद है त।
हजुर, हजुर।
Okay, bye bye. उहाँ हुनुहुन्थ्यो यशोदा खड्का, हामीसँग इमाडोलबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। तपाईँलाई कस्तो लागिरहेको छ भन्नुहोला, हामी तपाईँसँग पनि निरन्तर कुराकानीको प्रयासमा रहनेछौँ। र अहिले तपाईँ सुनिरहनु भएको छ कार्यक्रम टाइम पास।
कार्यक्रम टाइम पास सुनिरहनु भएको छ रेडियो नेसन 103.9 मेगा हर्समा। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। radionation.com.np मार्फत पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। हाम्रो पात्रो एप्समा गएर पनि सुन्न सक्नुहुनेछ। अनि तपाईँले हामीलाई चाहिँ नेसन टिभी नेपालमा गएर युट्युब च्यानल तपाईँले त्यो सब्सक्राइब गरिसकेपछि आजको कार्यक्रम यो टाइम पासलाई तपाईँले प्रत्यक्ष रूपमा लाइभ भिडियो त्यहाँ पनि हेर्न सक्नुहुनेछ। आज हामी अलिकति तपाईँसँग रमाइलो कुराकानी पनि गर्ने सोचमा छौँ, रमाइलो कुराकानी पनि गरिरहेका छौँ। लकडाउनको समय छ, सरकारको आदेश पालना गरेर सबैजना घरमा बसिरहेको अवस्था पनि छ। यो अवस्थामा तपाईँलाई रमाइलो होस् भनेर हामी कुराकानी गरिरहेका छौँ। कोही श्रोता साथी हामीसँग कुराकानी गर्ने तयारीमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्नेतर्फ लागौँ। हेलो, ए हेलो, कहाँ जानुभयो? हेलो चनु थापा, सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
के गरिरहनु भएको छ अनि?
घरमा सुतेँ, बसेँ, लकडाउन लागेको छ।
के डाउन रे?
लकडाउन।
ए अनि भात खानुभयो?
एक थाल खाएर डङरङ्ग सुतेँ।
एक थाल खाएर डङरङ्ग सुत्या रे?
हजुर।
खाट भाँचिएन?
हजुर?
खाट भाँचिएन?
त्यो नभाँचिने खाट हो नि त, फलामको।
फलामको करायो होला नि त त्यसो भए।
हजुर?
चुइँ चुइँ पारेर कराएन?
कराउँदैन नि त, कराइदिने मान्छे छैन नि त।
होइन, मान्छे कराएन भने होइन, मैले खाट कराएन?
अब खाट कराएन त के कराउनु, फलामको खाट खाँचो भयो त्यो, के अरे, खाँचो भए पो भरख कुरुक गर्दैन।
ए, त्यसो भए ल ठिक छ। चनु,
हजुर।
भन्नुहोस्, तपाईँ के गरिरहनु भएको छ, कहाँ हुनुहुन्छ अहिले?
म अहिले गोदावरीको टौखेल ठाउँमा।
ए, गोदावरीको टौखेल रे?
हजुर।
टौखेल भन्ने गोदावरी हो?
हो नि, गोदावरी त हो नि।
ए, बडीखेल भने पनि ललितपुर। यो ललितपुरमा धेरै खेलहरू रहेछन् है, जावलाखेल, लगनखेल, टौखेल, बडीखेल, भुरुङखेल हो? ए चनु, मोबाइल कहाँ लिएर हिँडिरहेको हो? जङ्गलतिर घुम्न हिँडेको हो कि क्या हो? हेलो। ए, तपाईँ मोबाइल लिएर एक ठाउँ बस्नु न हो, कहाँ दौडिरहेको भने अलिक रुखा चढ्नुहोस् बरु। सुन्नुभयो? तपाईँ के बुढाबुढीसँगै हो कि क्या हो?
छोरा र आमासँगै।
ए, आमा छोरासँगै?
हजुर।
ए, अनि त्यही त, तपाईँ बुढाबुढीसँगै हो कि डिस्टर्ब गरेँ कि भन्ने जस्तो लाग्यो कि।
ए, होइन, होइन।
ए, अनि तपाईँ विवाहित मान्छे हो क्यारे, होइन?
त्यस्तै त हो नि, विवाहित त हो नि।
ए अँ, छोरासँगै भनेपछि त विवाहित। म त छोरा त छोरा, कसको छोरा भने न अर्का छोरा हो भनेर।
अर्का छोरा के स्याहार्ने नि अब, आफ्नै स्याहार्दिने नि।
ए, ल ठिक छ। अनि तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
काम केही गर्दिनँ म, सुत्छु, खान्छु, पकाउँछु, फेरि सुत्छु, खान्छु, फेरि पकाउँछु, त्यति हो काम।
तपाईँ गोदावरीतिर राहत बाँडिरहेको छ कि क्या हो?
हजुर?
गोदावरीतिर राहत बाँडिरहेको छ कि क्या हो?
राहत?
अँ।
छैन नि, मलाई त थाहा छैन, राहत बाँड्यो भने के पनि थाहा छैन म।
हो र? अनि राहत बाँडिरहेको छ है भनेर मजाले अब त्यहाँ त यसो यो के अरे भूकम्प पीडितलाई जस्तो चाहिँ लाइन लाएर अस्ति पुरै भिडियो हालिरहेको थियो हाम्रो बिगुल न्युजको एकजना साथीले।
यहाँ एरियामा चाहिँ परेन, तर म पनि जान्थेँ होइन।
ए, तपाईँ घरमा कतिजना सन्तान? बुढा एकजना, छोराछोरी कतिजना?
छोरा एकजना, बुढा एकजना, म एकजना।
ए, तपाईँहरू तिनजना हो। छोरा कति वर्षको?
छोरा 7 वर्षको।
बुढा के काम गर्नुहुन्छ? हराउनु भयो त।
छोराले के पनि काम गर्दैन।
तपाईँ छोरालाई कुट्न लाग्नु भएको छोरालाई?
हजुर?
छोराले निहुँ खोज्यो कि क्या हो?
कहाँ हो? छोरा निहुँ गर्ने खालको छोरा हो नि त मेरो।
ए, तपाईँ छोराले के चिज गरिरहेछ अहिले?
छैन, छोरा दौडिँदैछ खोलै खोला।
खोलै खोला रे?
माछा मार्न आएको कि खास।
ए हो, माछा मार्न गएको। माछा मार्न त राति जानुपर्छ नि।
हजुर?
राति जानुपर्छ नि माछा मार्न त।
आमा छोरा भनिन्छ।
माछा मार्न त राति सजिलो हुन्छ नि, सुतेर बसिरहेको हुन्छ, माछा पनि च्याप्प गयो, समायो, काट्यो, खायो। होइन, अनि माछा मार्न छोरा मात्रै गएको हो कि बुढा नि लिएर जानुभएको छ?
बुढासँग माछा मार्नु दिएको होइन।
तपाईँ अनि लकडाउनको बेलामा माछा मार्न निस्किने हो त भने?
यो कोरोना हुँदैन नि त, कोरोनाको सङ्क्रमण।
ए हावाको कुरो। तपाईँ अलि राति मध्यरातमा गए हुन्थ्यो माछा मार्नलाई, अब के गर्नु, चाँडो जानुभएछ।
मारेन नि त, के पऱ्यो? छोरा ठाउँमा छोरो छन्, ठाउँमा बुढो छ, गएर मारौँ भने।
ए अँ हो, अँ, मिलाएर मार्नु न त्यसो भए।
अनि मिलाएर मार्नुपर्छ।
अनि तरकारी के खानुभयो त आज?
मैले?
होइन, तपाईँको छिमेकीले।
छिमेकीले होइन, कस्तो 80 रुपियाँ केजीको थियो होइन, 200मा आयो, अनि आज तरकारी
ए ल, चनु थापा फोन पनि त्यति राम्रोसँग सुनिएन है। चनु, अब लकडाउन चाहिँ राम्रोसँग पालन गर्नु होला है। त्यो खोलातिर गएर चाहिँ लकडाउन उल्लङ्घन गर्ने होइन नि। गोदावरीमा पुलिस छैन क्या हो?
गोदावरीको पुलिसहरू सबैजना गएको।
ए, एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकायमा जान नदिने भनेको छ, अब त एउटा घरबाट अर्को घरमा पनि जान नदिनु पर्ला त भयो।
म घरमा त होइन नि त, म कसै घरमा पनि गएको।
त्यही त भने अब यहाँ कस्तो भने देशमा चाहिँ सङ्क्रमण गऱ्यो भने यसै गर्नुपर्ने रहेछ क्या। कोरोना सङ्क्रमण जोगाउनको लागि चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जान नदिने। अब भोलि पर्सि एचआइभीको यस्तै गरी सङ्क्रमण आयो भने चाहिँ एउटा कोठाबाट अर्को कोठामा जान नदिने गर्नुपर्छ, नियमै कडा लाउनु पर्ने भयो। अनि उपचारै गर्न नसक्ने अवस्थामा त त्यही त हो नि, एड्सको नि उपचार छैन, कोरोनाको नि उपचार छैन।
हजुर।
होइन?
कोरोनाको त छँदै छैन, अब एड्सको चाहिँ सकेसम्म छ।
एड्सको पनि छैन, कोरोना र एड्स उस्तै उस्तै हो, होइन? भनेपछि त तपाईँलाई चाहिँ बरु एड्स लागोस्, कोरोना नलागोस् भन्ने सोच छ। मास्क लगायो भने एड्स लाग्दैन अरे, कहाँ जाने होला म है? ए प्रभु। ए ल ठिकै छ, तपाईँ कुरा बुझ्यो चनु, अब मैले सबै कुरो थाहा पाएँ है।
हजुर।
अब राम्रोसँग गएर माछा मार्नु होला, दिउँसो मारे पनि राति मारे पनि माछै मार्नुहोस्, मार्नु चाहिँ मार्नुहोस्, भ्यागुता नमार्नुहोस्, पा नमार्नुहोस् है।
हजुर।
अब तपाईँलाई यही हो, हामी तपाईँसँग रमाइलो कुराकानी भयो। अब मजाले रेडियो पनि सुन्दै गर्नु होला, टौखेला मजाले सुनिन्छ है।
हजुर।
अनि यो भिडियो चाहिँ नेसन टिभी नेपालको चाहिँ यो युट्युब च्यानलमा हुन्छ, त्यहाँ गएर तपाईँले सेयर सब्सक्राइब पनि गरिदिनु होला है त भरे।
हुन्छ।
ल, बाई बाई।
बाई।
उहाँ हुनुहुन्थ्यो चनु थापा। चनु थापाको कुरा सुनिसकेपछि मलाई यस्तो लाग्यो कि कोरोना, हेर्नु, सुन्नु है, कति गम्भीर कुरो छ। कोरोना भगाउनको लागि पनि मास्क लगाउनुपर्छ, एचआइभी एड्स भगाउनको लागि पनि मास्क लाउनुपर्छ, मात्रै लाउने ठाउँ फरक छ उहाँले भन्नुभएको। अब यस्तो यस्तो विद्वानहरू जबसम्म हाम्रो देशमा हुन्छन् तबसम्म हाम्रो देशमा कुनै पनि रोगले सङ्क्रमण गर्न सक्दैन। तपाईँलाई थाहा छ, एचआइभी एड्स पनि हाम्रो देशमा एचआइभी एड्स लाग्ने क्रम एकदमै रोकिएको छ, पहिलेको भन्दा एकदमै कम मात्रामा छ र एड्सको बारेमा बुझिसकेका छन्। कोरोनाको बारेमा पनि मान्छेले बुझिसके, घरबाट बाहिर निस्किँदैनन्, अब बरु घरमै बस्छन्, मिठो मसिनो जे छ त्यो खान्छन्, तर घरबाट बाहिर निस्किँदैनन्। यदि निस्कनै परेछ, अनिवार्य भएछ भने मास्क लगाउँछन्। एचआइभी एड्स पनि त्यही हो, सकेसम्म घरबाट बाहिर जाँदै जाँदैनन्, मरै निस्किँदैनन्। यदि निस्किनै परेछ भने मास्क लगाउँछन्, मात्र मास्क लगाउने कुरा हो, लगाउने ठाउँ कहाँ भन्ने कुरा हो। ओके, मास्क लगाऊँ, एचआइभी एड्स र कोरोना भगाऊँ, आजको सबैभन्दा मुख्य नारा यही हो। कार्यक्रम टाइम पास सुन्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा जाँदा जाँदै केही कमेन्टहरू म पढ्न चाहन्छु। यहाँ धेरै कमेन्टहरू छन्, मैले सबै कमेन्टहरू पढ्न पाइनँ होइन। रामलाल श्रेष्ठ कमेन्ट अघि नै हामीले पढिसकेका छौँ। राहत चाहियो सरकार भनेर लेख्नु भएको छ मानव बस्नेतले, तपाईँलाई किन राहत चाहियो हो? अर्को प्रिय खड्का लेख्नु भएको छ, my best comedy programme भन्नुभएको छ। ओके, प्रियाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। प्रिय होइन, प्रिया होला। प्रिय भनेको फेरि, प्रिय भनेको केटा होला, प्रिया भनेको केटी होला, फेरि केटा हो कि केटी हो, प्रोफाइल खोलेर बस्ने कुरा भएन होइन। बिहान 8-9 बजे उठ्ने, खाना खाने, फेरि त्यही नियमलाई दोहोऱ्याउने, फेरि 3 बजेतिर उठ्ने, खाजा खाने, मोबाइल चलाउने, फेरि सुत्ने, बेलुका खाना खाने, डेली रुटिन नै यही हो भन्नुभएको छ। दिनेश भण्डारीले दुध बोकेको सवारी साधन के लेख्नु भएको ठ्याक्कै गइहाल्यो, पढ्छु म। दुध बोकेको सवारी साधनलाई नरोक्ने भनेपछि उहाँले जे लेख्नु भएको छ यो पढ्न मिल्दैन भनिहाल्यो भने तपाईँले मलाई गाली गर्नु होला। दुध बोकेको सवारी साधनलाई नरोक्ने भनिसकेपछि सडकमा स्कुटीको चाप देखियो अरे, आफै बुझ्नु होला कुरा बाँकी रहेको चाहिँ। र अब तपाईँ सम्पूर्ण श्रोता साथीलाई धेरै धेरै धन्यवाद। भिडियो हेर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले हेरिरहनु भएको छ तपाईँले like, comment, share Nation TV नेपालको युट्युब च्यानलमा गएर त्यो पनि गर्नुहोला। तपाईँलाई पनि धेरै धेरै आह्वान गर्न चाहन्छु म यो। र एकदमै धेरै सङ्ख्यामा मान्छे मर्नु भनेको चान्चुने कुरा होइन। अहिले निकटतम प्रतिद्वन्द्वी युएसए रहेको छ। पहिलो स्थानमा इटली, दोस्रोमा युएसए, थर्ड होइन, दोस्रोमा स्पेन अनि तेस्रोमा युएसए रहेको छ। यो के हो भन्दा मर्ने सङ्ख्यामा कम्पिटिसन भइरहेको छ। हामी त्यसरी मर्ने सङ्ख्यामा कम्पिटिसनमा जानु हुँदैन। यो 83,000को हाराहारीमा मान्छे बितिसक्नु भनेको एकदमै के भन्छ त्यसलाई भयङ्कर भयावहपूर्ण नै हो। कोरोनाबाट बच्नको लागि मास्क लगाएर मात्रै हुँदैन, घरबाट बाहिर ननिस्क्यौँ, सङ्क्रमण नफैलाउँ। यो नै सबैभन्दा राम्रो उपाय हो। तपाईँलाई थाहा छ, एचआइभी एड्सबाट बच्नको लागि पनि घरबाट बाहिर जानु हुँदैन, कोरोनाबाट बाहिर बच्नको लागि पनि घरबाट बाहिर निस्कनु हुँदैन। यदि निस्कनै परेछ दुइटै अवस्थामा भने मास्क लगाउन नबिर्सनु होला, सेनिटाइजरले हात पनि धुन नबिर्सनु होला। आजको लागि तपाईँलाई यो अनुरोध गर्दै प्रविधिमा साथ दिने रोदीप भाइलाई धेरै धेरै धन्यवाद दिन्छु। रोदीप भाइ विगत 15 दिनदेखि एक्लै थुनिएको छ। जे होस् ग्यास सिद्धिएको छैन होइन, सबै कुरा बाँकी छैन, ग्यासहरू सिद्धिएको छैन। त्यो ग्यास नसिद्धिएको अवस्थामा मजाले खाने पकाउने गरिरहेको छ। तरकारी पसले है रेडियो बाहिरपट्टि छ। त्यस्तै अप्ठ्यारो पऱ्यो भने म छँदैछु, घरबाट चामल ल्याएर भने रोदीपलाई खुवाउँला, तनाव नलिए हुन्छ, हामीलाई केही प्रब्लम छैन। र अरू जो साथीहरू हुनुहुन्छ नजिकका छर छिमेक चिन जानेकोलाई सहयोग गरौँ। कोही पनि खान नपाएर मरे भन्ने कुरा हामी सुन्न नपरोस्, कोरोना रोग लागेर मरे हाम्रो नेपाली भन्ने पनि सुन्न नपरोस्। हामी यो कामना गरौँ र सबैजनालाई सतर्कता अपनाउन आह्वान गर्दै कार्यक्रम टाइम पासबाट तीनवटै रेडियो स्टेसनका टेक्निसियन साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुरुषोत्तम बस्नेत यो साताका लागि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।